ल नमस्कार साथीहरू, हार्दिक स्वागत छ मिरास एकाडेमीको एमसीक्यू क्लासको आजको नयाँ श्रृङ्खलामा। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। हाम्रो फेसबुक पेजबाट हेरिरहनुभएका सबै साथीहरू, ल आजको क्लासमा सबैले कमेन्ट गरौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, जहाँ जहाँबाट हेरिरहनु भएको छ हाम्रा फेसबुक पेजहरूबाट हेरिरहनुभएका साथीहरूले। ल सबैलाई नमस्कार, स्वागत छ है त। अब चिसो चिसो मौसम भइसकेको छ, हामी सुरु गर्छौँ आजको क्लासलाई, फटाफट सुरु गर्छौँ। ल लेखौँ, आजको पहिलो क्वेसन के रहेको छ भने, आजको पहिलो क्वेसन चाहिँ छ, रक्सी खाएर मातेको मान्छेले फरर इङ्ग्लिस बोल्नु, गीत गाउनु के हो भनेर भनेको छ। ल यो सिकाइको अपवादको बारेमा मैले साथीहरूसँग धेरैचोटि छलफल गरिसकेको छु। सिकाइको अपवाद, सिकाइ बाहेक नसिकी जीवनमा आउने व्यवहारहरू, जुन जुन व्यवहारहरू मान्छेमा विकसित हुँदै जान्छन् परिपक्वता सँगसँगै लाई चाहिँ अब ती सिकाइ नभई भएका व्यवहारहरू हुन्। त्यसमध्ये पनि अब यो यस्तो खालको क्रियाकलाप गर्नु होइन के हो त भनेको छ। जन्मजात प्रवृत्ति जन्मजात लिएर आएको हो कि यो सहज क्रिया हो कि सिकाइ हो कि क्षणिक व्यवहार हो त भनेर भनेको छ यसले। ल एक नम्बर, ल हुन्छ ठिक छ। अब यो भनेको यही हो क्षणिक व्यवहार, जस्तै बिरामी भएर अथवा कुनै कारणवश होइन, यस्तै क्षणिक व्यवहारका कारणले गर्दाखेरि आउने परिवर्तन है त। यो दुई नम्बर एकदम सजिलो छ, मिलाउनुपर्छ, सबैले मिलाउनुपर्छ है त। ल एकपल्ट सबैले सेयर गरिदिनु त, क्लासलाई सबैले सेयर गरिदिनु, म सेयर गरेर आएको ठिक छ है त। ल सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व अन्तर्गत कुन पर्दैन भनेको छ। क्वेसन चाहिँ एकदम सामान्य जस्तो छ तर अलिअलि थोरै थोरै जोकिन्छ। ल सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व कुन होइन भनेर भन्यो। स्वास्थ्य, सिकारुको उमेर, इच्छा शक्ति अनि पारिवारिक वातावरण भनेर भनेको छ यसले। ल अब यहाँ व्यक्तिगत तत्त्व भनेको छ, के के लेख्नुपर्छ साथीहरू, तपाईँहरूले के के लेख्नुभयो? यहाँ व्यक्तिगत तत्त्व भनेको छ है। ल व्यक्तिगत तत्त्व भनिसकेपछि अब स्वास्थ्य पनि एकदम व्यक्तिगत तत्त्व नै हो, ठिक छ, सही एन्सर, यो पनि ठिकै छ। अब सिकारुको उमेरले पनि अब व्यक्तिगत तत्त्व नै हो। अब इच्छा शक्ति, मेरो इच्छा शक्ति तपाईँको इच्छा शक्ति एकदम फरक हुन्छ होइन, यो व्यक्तिगत तत्त्व नै भयो। ल परिवारको वातावरण भनेर चाहिँ यो व्यक्तिगत तत्त्व अन्तर्गत परेन है त। ल बिगार्नु भएन होला भन्ने लागेको थियो मलाई धेरैजना साथीहरूले। ल सी पनि लेख्नुभयो, बी पनि लेख्नुभयो होइन, के के लेख्नुभयो त? ल अलिसोजी नमस्कार, स्वागत छ तपाईँलाई। अब भने तिन नम्बरले के भन्छ भने पाभलोभको प्रयोगमा घन्टीसँग सम्बन्धन गरिएको कुकुरले घन्टीसँग मिल्दाजुल्दा जुनसुकै आवाजसँग पनि र्याल निकाल्नलाई के भनिन्छ भनेको छ। अब उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विभेदीकरण, सम्बन्ध निर्लोभ अनि बलियो बनाउने भनेर भनेको छ। ल आज साउन्ड के भन्नुभएको छ? साउन्ड चाहिँ आज अलिकति रुगाखोकी एकदमै गहिरो खालको लागेको छ कि, खुल्ने समय पनि आयो। ल चार नम्बरको के हो त? यही हो, उत्तेजनाको सामान्यकरण त हो नि होइन। के लेख्नुभयो त? ल चार नम्बर हेरौँ। पाठ्यक्रमलाई हेरिने परम्परागत दृष्टिकोण कुन हो भनेको छ। विषयवस्तुको रूपमा पाठ्यक्रम, सिकाइ अनुभव योजनाको रूपमा पाठ्यक्रम, उद्देश्यको रूपमा पाठ्यक्रम, शैक्षणिक प्रक्रियाको रूपमा पाठ्यक्रम भन्छ। ल अब पाठ्यक्रमलाई हेर्ने एकदमै पुरानो क्या, एकदमै बुढो खालको दृष्टिकोण भनौँ न। ल चार नम्बर सबैले लेखौँ, लाइक सेयर कमेन्ट गरौँ साथीहरू, लाइक सेयर कमेन्ट गरेर सारा संसारभरि पुर्याउँ सबै साथीहरूले। ल अब यो परम्परागत यही हो, विषयवस्तु, विषय सूची होइन, पुस्तकको रूपमा पढाउने पाठ्य पुस्तकको विषयवस्तुहरूको सूची यही भनेको छ नि, यही हो क्या परम्परागत दृष्टिकोण भनेको, यही है त। ल हेरौँ त, सिकारुबाट अपेक्षा गरिएको अपेक्षित सिकाइ उपलब्धिको कथनलाई डट डट भनिन्छ भनेको छ। पाठ्यक्रम, विषयवस्तु, उद्देश्य, सिकाइ अनुभव। ल अब केले अनुभवले समेट्दैन, अपेक्षा गरेको सिकाइ उपलब्धिको कथनलाई के भनिन्छ भनेर भनेको छ। अपेक्षा गरिएको भनेको उद्देश्य त हो। ल छ नम्बरलाई हेरौँ त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षाको विषयगत सिप सिकाइ क्षेत्र अन्तर्गत कुन पर्दैन भनेर भनेको छ। ल अब दुईवटा क्षेत्र छन् त्यसमा साथीहरू, एउटा विषयगत छ, एउटा आधारभूत सिकाइ क्षेत्रहरू भनेर भनेको छ, दुईवटा छुट्टै छुट्टै रहेका छन् साथीहरू। अब त्यसमा चाहिँ यो विषयगत क्षेत्र अन्तर्गत कुन पर्दैन भनेको छ। भाषिक सिप, पूर्वगणितीय सिप, सामाजिक सिप अनि सृजनात्मक सिप भन्छ। ल अब यो चाहिँ छुट्याउनु साथीहरू, तपाईँहरूले छुट्याउनु पर्यो, यो याद गर्ने नै कुरा हो कि यसमा साथीहरू छको के लेख्यौँ त? ल भाषिक सिप पनि पर्छ, पूर्वगणितीय सिप, सामाजिक सिप पनि पर्छ। यो सृजनात्मक सिप चाहिँ भनेको केमा छ त? पहिलो खण्डमै आधारभूत सिप अन्तर्गत नै छ है। ल अब भनेपछि सातमा आउँ। वार्षिक कार्यतालिकामा तलको मध्ये कुन कुरा समावेश गरेको हुँदैन भनेको छ। हामीलाई वार्षिक कार्यतालिका के हो भन्ने कुरा एकदमै थाहा छ, थाहा नहुने सायदै कोही हुनुहुन्न होला, मलाई त्यस्तो लाग्छ कि। क्रियाकलाप कार्यक्रम, भौतिक लक्ष्य, समय तालिका, शिक्षण सामग्री भनेको छ। ल यो हाम्रो वार्षिक कार्यतालिका विद्यालयले बनाउँछ। यहाँ समावेश नहुने कुरा भनेर भनेको छ। 8 नम्बरको के लेख्नुभयो? क्रियाकलाप भौतिक लक्ष्य त अब चाहिहाल्यो, समय तालिका पनि चाहियो, यसैको लागि त हो यो समय तालिका नै हो न। ल यहाँ शिक्षण सामग्रीको कुरा चाहिँ यो वार्षिक कार्यतालिकामा गरिँदैन है त साथीहरू। खोइ त डी लेख्नुभयो। 8 नम्बरमा कम्प्युटरको क्वेसन आयो। अब भने हामी graph, shape, image, chart, table, footer, page number, header, etc that are available under option भनेर भनेको छ। ल यी सबै चिजहरू चाहिँ कुन अप्सनमा एभाइलेबल हुन्छन्, कहाँ उपलब्ध हुन्छन् भनेर भनेको छ। Design, insert, mailing, home. ल यो कुरा चाहिँ अब यो माइक्रोसफ्ट वर्डको कुरा भयो साथीहरू। ल माइक्रोसफ्ट वर्डको कुरा है त, यो ठिक छ, ठिक छ, एबिएनइडी। ल यो इन्सर्टमा है त, यसो हेर्नु होला नि, चलाउनु त तपाईँलाई चलाइरहनु भएको हुन्छ होइन, चलाइरहनु भएको हुन्छ नि होइन। धेरै साथीहरूले चलाउनुहुन्छ होला भन्ने मलाई लाग्छ कि नचलाउने साथी कमै हुनुहुन्छ होला नि त। यो माइक्रोसफ्ट वर्ड हाम्रो दैनिक जीवनमा काम लागिरहन्छ, केही न केही हामी त्यसमा गरिरहेकै हुन्छौँ। ल हेरौँ त, पहिलो कम्प्युटर प्रोग्रामर को हुन् भनेको छ? Lady Augusta Ada Lovelace, Charles Babbage, von Neumann अनि पास्कल भनेर भन्यो। ल हाम्रो 9 नम्बर प्रश्न रहेको छ साथीहरू आजको। ल 9को के लेख्नु पर्यो? 9को ल कम्प्युटरका पिता चाहिँ चार्ल्स ब्याबेज हुन्। यो कम्प्युटर प्रोग्राम बनाउने मान्छेको चाहिँ लेडी अगस्टा अडा लभलेस भन्ने मान्छे हुन् है त। ल 9 नम्बरको ए रहेको छ। ल के लेख्नुभयो? म चलाउँदिनँ, के चलाउनुहुन्न? माइक्रोसफ्ट वर्ड चलाउनुहुन्न भन्ने भन्नुभयो होला। आजकल मोबाइलमा पनि छ कि माइक्रोसफ्ट वर्ड, मोबाइलवाला भर्सन पनि छ, त्यही चलाउँदा पनि हुन्छ। ल ए नम्बर सही आन्सर रहेको छ साथीहरू है त। यो जानकारीसँगै म 10 नम्बरमा आएँ। ल यो रहेको छ आइक्यू प्रश्न रहेको छ। Find the odd out on which is given below lake, sea, river, pool अनि पाउन्ड भनेर भनेको छ। ल अनि 10 नम्बरको सही आन्सर के हो त? रिभर है। अरू चाहिँ अब सबै पानीहरू जमेरै रहने कुरा ठाउँहरू भयो होइन, लेक, सी होइन, पुल, पोन्ड सबै भयो। यो रिभर भनेको चाहिँ बगिरहने खालको। 11ले के भन्छ भने समस्या समाधान विधिको पहिलो चरण कुन हो भनेको छ। समस्याको पहिचान, परिकल्पना निर्माण, सामान्यकरण अनि परिकल्पना निर्माण भनेर दुईचोटि आएछ। ल यो समस्या समाधान विधि जुन शिक्षण सिकाइ क्रियाकलापमा रहेको छ यसको पहिलो चरण के हो भनेर भनेको छ। के हो त साथीहरू? ल पहिला समस्याको पहिचान भन्ने कुरा भइहाल्यो। 11को ए रहेको छ। ए लेख्ने जति सबैलाई कमिलो। अलिक नेपालको संविधानले राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड गर्दा शिक्षा, खेलकुद, अधिकार कसको अधिकार क्षेत्रमा राखेको छ भनेर भनेको छ। ल अब यो पनि साथीहरूले के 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 सूत्र बनाएर के कहाँ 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 पढेर चाहिँ एकदमै याद गर्नुभएको छ। ल 12को एउटै आन्सर। ल 12 नम्बर सबैले लेखौँ, पुग्ने मान्छे हो। ल 12 नम्बरको के हो त? डी नम्बर है त। सङ्घ प्रदेशको साझा अधिकार सूचीमा पत्र पत्रिका, शिक्षा, खेलकुद र पत्र पत्रिका रहेको छ। ल मणिजी भर्खर आउनुभयो, पखेसी भनेर पढायो। अब त्यही त अघि मैले भन्दै थिएँ नि, सूत्र बनाउनु भएको छ, खै के के बनाउनु भएको छ, कसले के बनाउनु भएको छ, पढ्न चाहिँ साथीहरूले केही राख्नु भएको छैन नि त, तपाईँहरू कडा कडा मान्छे हो। ल 12 नम्बर पछाडि हामी 13मा हौँ। ल शिक्षा 2028, ल शिक्षा 2028को कुरा छ यसमा। विद्यालय शिक्षाको परीक्षाको मर्यादा गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने मुख्य जिम्मेवारी कसको हुन्छ भनेर भनेको छ। अब अहिले हेरौँ। शिक्षा विकास समन्वय इकाइ, राष्ट्रिय परीक्षा बोर्ड, प्रदेश स्तरीय परीक्षा बोर्ड, स्थानीय तह शिक्षा शाखा भनेर भनेको छ। ल यो शिक्षा ऐनको कुरा छ है त। ल 13को यो राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था यसैको लागि गरेको थियो है त शिक्षा ऐन 2028ले। सामुदायिक आधारभूत विद्यालय सञ्चालनका लागि अनुमति लिँदा विद्यालयले कति रकम धरौटी राख्नुपर्छ भनेको छ। ल अब धरौटीको सन्दर्भमा चाहिँ साथीहरू यो सामुदायिक आधारभूत विद्यालय खोल्नलाई कति धरौटी पैसा चाहिँ राख्नुपर्छ भनेर भनेको छ। 25, 50 अनि 1 लाख धरौटी राख्नु पर्दैन भनेर भन्छ। ल छिटै छिटै गरौँ। ल यो आधारभूत विद्यालय प्राथमिक निमावि विद्यालय खोल्न चाहिँ शिक्षाले के भन्छ भने राख्नु पर्दैन भन्छ है त, धरौटी राख्नु पर्दैन है त साथीहरू। ल 15 नम्बरमा आउँदा अब भने शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताको लागि छुट्याएको अङ्कमध्ये कति अङ्क अनुभव बापत छुट्याएको हुन्छ भनेको छ। ल अब तपाईँ अहिले चाहिँ अब शिक्षक सेवा आयोगको तयारी पनि गर्दै हुनुहुन्छ, तर करारमा कार्यरत हुन्छ अथवा राहतमा कार्यरत हुनुहुन्छ अथवा करार राहत कतै कार्यरत हुनुहुन्छ भने तपाईँले अब अनुभव बापत भनेर छुट्टै नम्बर पाउनुभयो होइन। त्यो नम्बर कसरी दिने व्यवस्था छ, कति अङ्क छुट्याएको छ यो अनुभव बापत भनेर भनेको छ। ल त ल लेखौँ, सबैले लेखौँ, लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ साथीहरू। 15 नम्बर क्वेसन रहेको छ आजको हाम्रो। ल प्रत्येक वर्ष 0.5 का दरले दिन्छ है, 5 वर्ष बढी 5 अङ्कसम्म दिने व्यवस्था रहेको छ। धेरै वर्ष काम गरेका साथीहरूलाई चाहिँ अलिकति बढी नम्बर आउने भयो, 5 अङ्क आउने भयो होइन। जस्तै अब 10-12 वर्ष काम गरिसकेका साथीहरू कति हुनुहुन्छ, कति सरहरू हुनु पनि हुन्छ होइन, त्यस्तो देखि पनि रहेको छ कतिपल्ट। अब त अलिक थोरै हुनुहुन्छ होला, किनभने वर्षपछि आयो खुलेर फटाफट पोस्टिङ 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 भइरहनु भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको शिक्षा सम्बन्धी अधिकारमा तलको मध्ये कुन पर्दैन भनेको छ। अब हाम्रो जुन स्थानीय सरकार सञ्चालनले जम्मा 23वटा अधिकार चाहिँ को व्यवस्था गरिदिएको छ होइन। ल यो 23वटा अधिकारमा चाहिँ साथीहरू अब तलको मध्ये कुन पर्दैन यही भन्न खोजेको छ। यसले चाहिँ शिक्षक कर्मचारी दरबन्दी मिलान, विभागीय कारवाही, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन व्यवस्थापन, विद्यालयको नक्साङ्कन, अनुमति स्वीकृति समायोजन र नियमन सम्मत भनेर भन्यो। 16 आँखा चिम्ले लगाउनु भयो बिन्दुजी, एकदम ठिक छ, तपाईँको आँखा चिम्लाई एकदम सही ठाउँमा छ। 16को ल ठिक छ साथीहरू। अब यो दरबन्दी मिलान स्थानीय तहले गर्छ नै, यो विभागीय कारवाही गर्दैन। विभागीय कारवाहीको कुरा अब बेग्लै व्यवस्था नै छँदैछ। आधारभूत तहको परीक्षा पनि स्थानीय तहले आफैले गर्छ। यो नक्साङ्कन, अनुमति स्वीकृति समायोजन, नियमनका कुरा पनि स्थानीय तहले नै गर्छ है त। ल the word synthesis must nearly mean भनेर भनेको छ। ल यो सिन्थेसिस भन्ने शब्दको अर्थ चाहिँ कुनसँग नजिक छ भनेको छ? कम्बाइन्ड, प्रोसेस्ड, डिभाइड, सेपरेट भनेर भन्यो। ल 17 लेखौँ, सबै लाइक गरौँ, सेयर गरौँ, क्लास बिचमा छोडेर नभागौँ साथीहरू। 50मा 50 मिलाउन आउनुभएको साथीहरू चाहिँ हिँड्नु भएन, अनि सेयर गर्न पनि अलिकति गरिदिनु पऱ्यो साथीहरू, थोरै थोरै गर्दा हुन्छ, त्यति धेरै गर्नु पर्दैन है त। ल यो सिन्थेसिस शब्द चाहिँ कुन शब्दसँग सबैभन्दा नजिक छ, मिल्दछ, मिनिङ चाहिँ मिल्दछ भनेर भनेको छ। अब कम्बाइन्ड है यो चाहिँ। इङ्ग्लिस त आउँदैन सर भन्नुभएको छ, इङ्ग्लिस अब कम्बाइन जस्तो लाग्यो, एकदम ठिक छ बिन्दुजी, तपाईँले कोसिस हो कि रोजी नजिकको। ल इङ्ग्लिस आउँदैन भन्ने कुरा, ल कम्बाइन जस्तो लाग्यो एकदम है। यसो अनुमान पनि लगाउनुपर्छ क्या, यो टिके क्वेसन हुन्छ नि, टिक लगाउने, झ्याम्म झ्याम्म टिक लगाउने क्वेसनमा चाहिँ यसो अनुमान सनुमान गरेर मिलाउने कोसिस चाहिँ जारी राख्नुपर्छ जस्तो सुकै परिस्थितिमा पनि। परिस्थिति सहज हुन्छ भन्ने त्यस्तो केही पनि छैन कि होइन, कुनै कुनै क्वेसन सुन्दैन सुनेको आउँछ। ल ल इरेट भनेको बुकसँग सम्बन्धित छ, फ्लो भनेर भनेको छ। यो म्यानुस्क्रिप्ट, मेटल, स्पेस अनि चार्टर केसँग सम्बन्धित छ भनेर भन्यो। ल ल यो फ्लोज भनेको चाहिँ मेटलसँग सम्बन्धित छ, धातुसँग सम्बन्धित रहेको छ। ल 18 पछाडि 19मा हेरौँ। घर बाहिर भित्र जुनसुकै आकस्मिक योजनाविहीन रूपमा स्वतः प्राप्त हुने शिक्षालाई के भनिन्छ भनेको छ? औपचारिक, अनौपचारिक, अनियमित, जीवन पर्यन्त भनेर भन्यो। ल ठ्याक्कै स्पेसिफिक मिनिङ चाहियो कि यसमा के भनेको छ भने घर बाहिर भित्र जहाँसुकै आकस्मिक र योजनाविहीन ढङ्गले चाहिँ प्राप्त हुने शिक्षा कुन हो भनेको छ। ल 19 अनियमित है त यो। ल 20 नम्बरलाई हेरौँ त, तलको मध्ये कुन शिक्षा सामाजिक लक्ष्यभित्र पर्दैन, तलको मध्ये कुन शिक्षाको सामाजिक लक्ष्यभित्र पर्दैन भनेर भनेको छ। अब यो क्वेसन साथीहरू ल ल फटाफट फटाफट लेखौँ त साथीहरू। सामाजिक लक्ष्य संस्कृतिको संरक्षण, जनशक्तिको विकास, चरित्र विकासको लक्ष्य, अन्तर्निहित क्षमताको लक्ष्य भनेर भनेको छ, क्षमताको विकास भनेर भनेको छ। ल अन्तर्निहित क्षमताको विकास यो चाहिँ सामाजिक होइन व्यक्तिगत लक्ष्य है त। के लेख्नुभयो त? ल 21 नम्बर, सिगमन्ड फ्रायडका अनुसार चिन्तन मननको तह तलको मध्ये कुन हो भनेको छ? चेतन, अर्धचेतन, अचेतन अनि माथिका सबै। यो फ्रायडका अनुसार चिन्तन मननका तहहरू भनेर भनेको छ यसले। यी सबै तहहरूको बारेमा चर्चा गरेका छैनौँ है त मनोवैज्ञानिक सिगमन्ड फ्रायडले चाहिँ। ल यो रहेको थियो 21। ल 22मा हो। मनोवैज्ञानिक परीक्षणलाई शिक्षा क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति को थियो भनेको छ? William Wundt, Skinner, Alice Crowe, E.A. Peel भनेर भनेको छ। ल यो मनोवैज्ञानिक परीक्षणलाई चाहिँ शिक्षा क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति को हुन् भनेर भन्यो। William Wundt, B.F. Skinner, Alice Crowe, E.A. Peel. ल 22 नम्बर रहेको छ। ल 22को सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ अनि कमेन्ट गर्न नभुलौँ साथीहरू। अनि सबै मिलाउँ है त, भर्खर 22 नम्बर मात्र आउँदैछौँ, हामीसँग अझै पनि टन्नै क्वेसनहरू बाँकी छन्। ल के लेख्नु पर्छ यसको? यो मनोविज्ञानलाई शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति को हुन् भनेर भनेको छ। ल यो मनोविज्ञानलाई चाहिँ शिक्षा क्षेत्र, मनोवैज्ञानिक परीक्षणलाई चाहिँ शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति भनेको चाहिँ वुन्ट है त, विलियम वुन्ट। ल ए लेख्नु हुने जति सबैजनाले ठ्याक्कै मिलाउनु भयो। ल 23 नम्बर क्वेसन, मानव विकासको कुन चरणलाई फ्लोटिङ स्टेज भनिन्छ भनेको छ। ल यो तैरिने अवस्था भनेर नेपालीमा पढ्नुभयो होला कतै कतै, तैरिने अवस्था भनेको छ नि। मानव विकासको कुन चरणलाई नवजात, पिण्ड, भ्रूण र डिम्ब अवस्था। ल यो है डिम्ब अवस्था, यो चाहिँ फ्लोटिङ स्टेज पार गर्नुपर्छ, फ्लोटिङ स्टेजमा रहन्छ लगभग झन्डै 10 दिन जति भनेको छ। ल डी नम्बर लेख्नुभयो, खै त डी लेख्ने साथीहरू कता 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 हराउनु भयो तपाईँहरू? अलि छिटो गराउनु एकदम छिटो छ त नि, रोजिना दिन किन हतारिदिनु भयो। ल अब भने आउँ 24मा, आमालाई देखेर बच्चा रुनुलाई के मान्न सकिन्छ भनेको छ। ल के मान्नुहुन्छ त अब? भोकले रोको होला नि होइन। प्रवृत्ति, सहज कार्य, परिपक्वता सिकाइ। आमालाई देखेर बच्चा हामी किन रुन्थ्यौँ त? ल 24को के हो त? यो सहज क्रिया भनेर यसलाई मानिन्छ है त। ल तल्लो तर माथिल्लो तहबीचको सिकाइ स्थानान्तरणलाई के भनिन्छ भनेको छ। ल अब यो यस्तो कुरामा त साथीहरू एकदम स्मार्ट भएर बसिरहनु भएको छ। ल मैले अप्सन पनि पढिनँ, तपाईँहरूको आन्सर फटाफट हेरेर आओस् त, आन्सर आउन नछुटोस्। ल हाम्रा साथीहरू एकदम कडा, तपाईँहरू कडक मान्छे, झ्यामझ्याम मिलाउनु भएको छ सबैले। यही हो लम्बा स्थानान्तरण होइन त। ल 26 पनि एकदम सजिलो छ। ल 26 पनि झ्यामझ्यामै कमेन्ट गरौँ त साथीहरू, कमेन्ट चाहिँ एकदम मोबाइल नै पड्किने गरेर कमेन्ट गरौँ त साथीहरू। तलको मध्ये कुन सिकाइलाई आर टाइप लर्निङ भनिन्छ भनेको छ। ल ल यो पनि सबैको मुखमा छ, आर टाइप एस टाइप, यसमा त के झोकिनुहुन्छ तपाईँहरू? झोकिनुहुन्छ त साथीहरू? तपाईँहरू जस्तो होनहार मान्छेहरू, मलाई त त्यस्तो कतै लाग्दैन त। आर टाइप यही हो, एस टाइप यही हो होइन। ल 27लाई हेरौँ अब भने कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले गरेको मुसामाथिको प्रयोगमा मूल आधार केलाई मानिएको छ भने चाहिँ पुनर्बल, अभ्यास, सामीप्यता, उत्तेजना। यो हाम्रो पुनर्बलको कुरा हो त, यसमा के लेख्नुभयो सबैले? 27 है, यो मुसा माथि गर्नुभएको छ नि हाम्रो स्किनरज्यूले चाहिँ। अब खासमा पुनर्बल तालिका पनि छ उनको, अब तर यहाँ के भनेको छ नि मूल आधार केलाई मानेर चाहिँ उनले गरेका थिए भनेर भनेको छ। त्यसो भएको हुनाले साथीहरूले लेख्नुहुन्छ, बिगार्नु पनि हुँदैन। तपाईँहरू जस्तो कडा मान्छेले सिकाइ सिद्धान्त बुझ्दैन भनेर हुँदैन, बिस्तारो बुझ्नु। धेरै छैन, एउटा च्याप्टर हो जम्मै होइन, गाह्रो च्याप्टर, मलाई पनि गाह्रो लाग्छ पहिला पहिला चाहिँ। अब नबुझ्नु त त्यस्तै हुन्छ क्या, बिस्तारो एक एक कुरा एक एक कुरा एउटा एउटा सिकाइ सिद्धान्तलाई बुझ्दै बुझ्दै बिस्तारो जानुपर्छ साथी। सबैलाई लगभग सबैलाई अप्ठ्यारै लाग्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। मैले यसो मेरो आफ्नो पर्सनल विचार हो, कसै कसैलाई एकदमै सजिलो पनि लाग्न सक्छ, केही छैन त्यसमा। ल यो चाहिँ अब यो मुसाको पुनर्बलको आधार के छ, अब पुनर्बलको आधार थियो यसमा चाहिँ मुसामा थियो प्रयोग गर्ने। ल 27को ए रहेको छ। यो जानकारीसँगै म 28मा आएँ। ल 28 लेखौँ। तलको मध्ये कुन प्रभावी क्षेत्र अन्तर्गत पर्दैन भनेको छ। ल प्राप्त गर्नु, प्रतिक्रिया दिनु, सङ्गठन विश्लेषण गर्नु भनेको छ। ल यो चाहिँ उद्देश्यको वर्गीकरण जुन छ पाठ्यक्रममा पनि पाठ्यक्रम पढ्नुपर्छ साथीहरू खास गरी। यसमा चाहिँ यो प्रभावी क्षेत्र अन्तर्गत दिएको मध्ये कुन पर्दैन भनेर भनेको छ। ल यो विश्लेषण गर्नुको यो कोग्नेटिभ लेभल है सँगै यो बेन्जामिन ब्लुमको छ नि, त्यसमा पऱ्यो है त यो। ल यो 28 नम्बरको डी रहेको छ। के गर्नु, प्राप्त के लेख्नुभयो तपाईँहरूले? प्राप्त गर्नु, प्रतिक्रिया दिनु, देखाउनु दिनु अथवा सङ्गठन गर्नु भन्ने चाहिँ यो फेरि यो प्रभावी क्षेत्र अन्तर्गत अनि यो विश्लेषण गर्नु चाहिँ परेन है त। पाठ्यक्रम विकासका चरण, विकासका नमुनाहरूको कुरा छ यो क्वेसनमा चाहिँ। दिएका मध्ये कुन पाठ्यक्रम विकासको चक्रीय नमुना अन्तर्गत पर्छ भनेको छ। टाइलर, टाबा, डिके व्हिलर अनि डेकर वाल्कर भनेको छ। ल जम्मा तीन खालको है यो नमुनाहरू चाहिँ, एउटा गतिशील नमुना भनेको छ, अनि त्यसपछि यो अहिले हामीले हेरेको यो चक्रीय नमुना भयो, अनि तार्किक नमुना भनेर छ। यो व्हिलरको नमुना चाहिँ कुन नमुना हो त? चक्रीय नमुना है त साथीहरू। ल अब आउँ हामी पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन हो भनेको छ। ल यो पाठ्यक्रम विकासका जम्मा सैद्धान्तिक आधार 9वटा छन् साथीहरू। यो लेख्ने पेपरलाई पनि एकदमै महत्त्वपूर्ण छ कि अब यही त होला भन्ने त छैन, तर यो शिक्षातिर चाहिँ यो पाठ्यक्रम विकासका सैद्धान्तिक आधार जम्मा 9वटा सैद्धान्तिक आधारै भनेर किटान गरेको छ यो निर्देशिकाले।
अब यो चाहिँ जस्ताको तस्तै याद गर्ने कुरा हो। संवैधानिक तथा कानुनी आधार, संवेगात्मक मनोवैज्ञानिक आधार, विकासका आधुनिक प्रविधिगत आधार अनि माथिका सबै भनेर भनेको छ। ल के लेख्नुभयो? डीको के लेख्नुभयो? डीको ठिक छ, ल ठिक छ है त। यो सबै हुने साथीहरू। ल ती जम्मा 9वटा सैद्धान्तिक आधार छन्, तपाईँहरूले याद गर्नु भएको छैन, देख्नु पनि भएको छैन भने पाठ्यक्रम भन्ने च्याप्टर पाठ्यक्रम विकासका चरणहरूमा गएर चट्ट हेर्नु होला अनि याद गरेर राख्नु होला। बिस्तारै भोलि पर्सिका दिनहरूमा त फेरि फेरि त गर्नै पर्छ कि, नगरी सुखै छैन। दुःखको कुरा भने पनि सुखको कुरा भने पनि। ल अबको हाम्रो प्रश्न 31 नम्बर 31 नम्बर आइपुग्यौँ हामी। ल 31लाई हेरौँ त। ल 31को साथीले भटाभट लेख्न थाल्नुभयो। कुनै एक विशेष उदाहरणबाट सूत्र, नियम, सिद्धान्ततर्फ अग्रसर हुने विधि कुन हो भनेर भनेको छ। अब यसमा के समस्या छ त? ल ल यसमा चाहिँ अब साथीले फरक फरक तरिकाले पढ्नु भएको छ होइन, के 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 सूत्र पनि बनाउनु भएको छ। यहाँ धेरैजना साथीहरू यस्तै साथीहरू हुनुहुन्छ भन्ने लाग्छ मलाई। ल लेखौँ त 31को सबैले लेखौँ। ल 31को बी, ल एकदम ठिक छ, धेरैको मिल्यो। आगमन विधि यही हो, उदाहरणबाट चाहिँ उता सूत्रतर्फ, नियम र सिद्धान्ततर्फ अग्रसर हुने विधि। अब नियमबाट चाहिँ अब निष्कर्षतिर जाने विधि भनेको निगमन हो। यो आगमन भनेको चाहिँ अब उदाहरणबाट होइन अगाडि बढ्छ। नक्कली अभ्यासद्वारा कुनै पनि घटनाको प्रस्तुत गर्ने सामग्रीलाई के भनिन्छ भनेर भनेको छ। ल यो शैक्षिक सामग्रीमा हेर्नु, सर्वे, स्थूल सामग्री, मोकअप सामग्री अनि सूक्ष्म सामग्री भनेको छ। ल यो नक्कली अभ्यासद्वारा कुनै पनि घटनालाई चाहिँ प्रस्तुत गर्नु, नक्कल गरेर देखाउनु भनेर कुनै पनि घटना यस्तो भएको थियो भनेर चाहिँ तपाईँले नक्कल गरेर देखाउँदै हुनुहुन्छ कुनै पनि घटनालाई। ल यसलाई भनिन्छ मोकअप है त। नक्कली अभ्यासद्वारा कुनै पनि परिघटनालाई प्रस्तुत गर्ने सामग्री भनेको चाहिँ के हो त? मोकअप, यसलाई मोकअप भनिन्छ है त। ल नक्कली अभ्यासद्वारा कुनै पनि घटना चाहिँ प्रस्तुत गर्ने तरिका है त यो भनेको चाहिँ मोकअप। अब स्थूल सामग्री भनेको चाहिँ साथीहरू एउटा नबज्ने यहाँनिर स्थूल सामग्री भनेको भिडियो लगायतका सामग्रीहरू, चल्नेवाला भिडियो सामग्रीलाई स्थूल सामग्री भनिन्छ। सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्नेलाई डट भनिन्छ भनेको छ। आकलन, मूल्याङ्कन, स्तर निर्धारण, मापन। ल सर सधैँ चलिरहन्छन्। यो जानकारी गराएँ मैले तपाईँहरूलाई। त्यसको के हो त भनेको मापन है त। ल ल 34मा आउँ। अब नयाँ विद्यार्थीलाई कक्षामा भर्ना गर्नका लागि लिने प्रवेश परीक्षा कस्तो प्रकारको मूल्याङ्कन भनेको छ। अब त के यो क्वेसन, ल जतिजना साथीहरू हुन्छ त्यतिवटै कमेन्ट आओस् त एक चरण। ल 34 ठिक छ। प्रवेश परीक्षा भनेको स्थान निर्धारण कति कक्षामा ठिक हुन्छ त यो बच्चा? एकमै ठिक हुन्छ कि दुईमा हुन्छ कि चारमा हुन्छ कि होइन दसमा राख्ने हो कि भन्ने कुरा न हो होइन, कि के छ कुरो, के छ तपाईँहरूको? ल बसाइ व्यवस्थापन अन्तर्गतको सबैभन्दा उपयुक्त कुन हो भनेर भनेको छ। ल यो बसाइ व्यवस्थापन छ नि। ल आजको क्लासको हाम्रो 35औं प्रश्न रहेको छ। ल सबैभन्दा उपयुक्त बसाइ भनेको के बसाइ हो त? यो आकारको बसाइलाई सबसे उपयुक्त मानिन्छ है त। कक्षा शिक्षणमा चाहिँ यो आकारमा बस्नुपर्छ, एकअर्काको अनुहार पनि देखिन्छ होइन, विद्यार्थीहरूले पनि देख्न पाउँछन् एकअर्कालाई, शिक्षकलाई पनि वरिपरि सबै विद्यार्थी अब पछाडि पछाडि डेस्क बेन्च राखिसकेपछि पछाडि पछाडिको डेस्क बेन्चमा साथीहरूले भ्याउँदैनन्, विद्यार्थीसँग भेटिँदैन होइन, यस्तै यस्तै कुराहरू हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यस पछाडि बनायो, एक दिन बनायो, अर्को दिन जाँदाखेरि फेरि विद्यार्थीले आफूलाई जसरी सजिलो हुन्छ त्यसरी राखिरहने। पाठ्यक्रम विकास केन्द्र ई पुस्तकालयको वेबसाइट कुन हो भनेको छ? www.cdc.gov.np, www.moecdc.gov.np, www.moecdc.com.np र www.cdc.com.np भनेर भनेको छ। mocdc.gov.np। अब सरकारी वेबसाइटमा gov.np हुन्छ नि होइन, mocdc.gov.np B number रहेको छ। लगभग कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी शिक्षण विधि भनेर भनेको छ। अब यो सबैलाई आउँछ। ल 37 हेर्नुहोस्। अब कम समयमा धेरै विषयवस्तुमा ज्ञान दिने भनेको त अब हामीलाई सबैलाई थाहा छ, हामीले यही भोग्दै आयो होइन, यही विधि हो सबसे आनन्दको विधि। पढ गर यस्तो यस्तो हो भनिदियो, सकिहाल्छ, आनन्द सकिन्छ। ल किन विद्यार्थीका लागि मूल्याङ्कन गर्न आवश्यक छ भनेको छ। अब यो पनि 38 नम्बर पनि खासै त्यत्रो समस्या छैन। ल 38को सबैको आन्सर आओ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ साथीहरू। मैले सबैको आन्सर हेरेँ। यो विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्नका निम्ति विद्यार्थीका लागि मूल्याङ्कन गरिरहन आवश्यकता हुन्छ है त। ल 38 थियो, 39मा हो, 38को बी है त। 39लाई हेरौँ त अब भने साथीहरू। ल 39लाई हेरौँ। बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात कहाँबाट भएको हो भनेर भनेको छ। ल यो बहुकक्षा बहुस्तर सुधार शिक्षणको सुरुवात कहाँबाट भएको हो भनेर भनेको छ यसले। आन्ध्र प्रदेशबाट रिभर भन्ने संस्थाले सुरु गरेको भनेर भनेको छैन। ल अब भने हामी आउँ 39 भइहाल्यो, 40 नम्बरमा आउँ। ल 40 नम्बर मिलाउँ त सबैले। शैक्षिक सूचनालाई अर्थपूर्ण बनाई विश्लेषण गरी योग्य बनाउन डर बढी उपयोगी हुन्छ भनेको छ। ल फार्मको विकास, तालिकाको निर्माण, सूचकको निर्माण, तथ्याङ्कको सङ्गठन भनेर भन्यो। ल ल यो सूचकको निर्माण है त साथीहरू। यहाँ हेर्नुहोस्, अर्थपूर्ण सूचनालाई अर्थपूर्ण बनाउन के गर्ने भने कुन सूचकमा कस्तो छ भनेर चाहिँ अर्थपूर्ण बनाउन विश्लेषण गर्न सजिलो हुन्छ। खुद भर्ना दर कति छ, कुल भर्ना दर कति छ भनेर त्यो सूचक अनुसार मापन गर्नु पर्यो है त। त्रैमासिक परीक्षा कस्तो प्रकारको मूल्याङ्कनको साधन अन्तर्गत पर्छ भनेको छ। निर्णयात्मक, निर्माणात्मक, निदानात्मक र स्थान मूल्याङ्कन भनेर भनेको छ। आजको क्लासको 41औं प्रश्न थियो यो। त्रैमासिक परीक्षा भनेको निर्माणात्मक मूल्याङ्कन है त। ल यो क्वेसन यहाँनिर फेरि आएर डबल भएछ कि, ल केही छैन। यो आधारभूत विद्यालय खोल्न सामुदायिक आधारभूत विद्यालय भनेको छ, यो अघि हामीले राख्नु पर्दैन भन्ने हेरौँ। अनि पाठ्यको ल 42को, ल 43लाई पनि हेरौँ त। कक्षा कोठा व्यवस्थापन अन्तर्गतका क्षेत्रहरूमा तलको मध्ये कुन पर्दैन भनेको छ। भौतिक व्यवस्थापन, मानवीय वातावरणको व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन र माथिका सबै भन्छ हेरौँ। ल कक्षा कोठा व्यवस्थापन अन्तर्गत कुन पर्दछ भनेर भनेको छ। ल 43को अब यो माथिका सबै हो है कक्षा कोठा व्यवस्थापनमा क्षेत्रहरू। ल तलका मध्ये कुन सिकाइ सङ्गठनमा विद्यार्थीहरूले पाठ्य पुस्तकको सट्टा सिकाइ कार्ड, एक्टिभिटी कार्डको प्रयोग गर्छन् भनेको छ। ल अब यो पनि कुनमा हो भन्ने कुरा थाहा छ हामीलाई, कुनमा चाहिँ कार्ड प्रयोग गरिन्छ त? विषयमा हो कि कक्षामा हो कि बहुस्तरमा हो कि बहुकक्षा बहुस्तर शिक्षणमा हो त? अब यो एक्टिभिटी कार्ड प्रयोग गर्ने भनेको चाहिँ के हो त? यो बहुकक्षा बहुस्तर शिक्षण है त। ए लेभल शिक्षक तालिम कस्तो कार्यक्रम हो भनेको छ। एसएलसी उत्तीर्ण प्राथमिक तहका शिक्षकलाई दिएको तालिम, अनि एसएलसी अनुत्तीर्ण प्राथमिक शिक्षकलाई दिएको तालिम, स्थलगत तालिम, महिला शिक्षक तालिम कार्यक्रम भनेर भन्छ। ल यो 45 नम्बरको ए लेभल शिक्षक तालिम कस्तो तालिम हो त? तालिम भनेको चाहिँ एसएलसी उत्तीर्णहरूलाई दिने तालिम हो त। उपचारात्मक शिक्षण शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ भनेर भनेको छ। विषयवस्तुको ज्ञान, शिक्षण विधि सम्बन्धी ज्ञान, अनि सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन सम्बन्धी व्यवस्थापन अनि सिकारु सम्बन्धी ज्ञान भनेर भनेको छ। ल 46 हेरौँ त। ल 46को के हो त? यो उपचारात्मक शिक्षण भनेको एक विधि हो, विधि है यो भनेको। 47मा who is known as father of computer भनेको छ। ल अगाडिको क्वेसनमा पनि कुरा भएको थियो, ल कमेन्ट मात्रै गरौँ। 47को कमेन्ट आउँछ साथीहरू। अब कम्प्युटरको पिता फादर भनेर को हो त? चार्ल्स ब्याबेज है त। ल 48मा आउँ। डिके व्हिलरका अनुसार विषयवस्तु छनौटका आधार कुन कुन हुन् भनेर भनेको छ। ल यो व्हिलरज्यूका अनुसार चाहिँ साथीहरू, डिके व्हिलरका अनुसार चाहिँ विषयवस्तु छनौटका आधार के के हुन् भनेको छ। वैधता र सार्थकता, वैधता र चाख, चाख र मानव विकास, सार्थकता र चाख भनेर भनेको छ। ल ल वैधता र अनि सार्थकता भन्ने चिज प्रयोग गरेका छन् है त व्हिलरले। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76का अनुसार माध्यमिक शिक्षा 9-12को सक्षमता कुन? ल 9-12को सक्षमतालाई हेरौँ। वैज्ञानिक अवधारणा, तथ्य सिद्धान्त, निजप्रति जिज्ञासा, बोध र व्यवहार जीवनमा प्रयोग, सूचनाको आदान प्रदान, विश्लेषण, सूचना प्रविधिको समुचित प्रयोग, भाषिक एवं सान्दर्भिक प्रयोग, राष्ट्र राष्ट्रियताको प्रबन्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन भनेर भनेको छ। ल 9-12को चाहिँ साथीहरू ए नम्बरमा एक नम्बरमै छ है यो, हेर्नुहोस् डी नम्बरमा राष्ट्र राष्ट्रियताको प्रबन्धनका लागि सचेत जिम्मेवार नागरिकको वहन भनेर, जिम्मेवार नागरिक वहन, नागरिकको जिम्मेवारी वहन भन्ने है त। ल अब भने आजको हाम्रो 50औं अन्तिम क्वेसन रहेको छ। ल अन्तिम क्वेसनमा सबैले कमेन्ट गर्नुहोस् त, मिले पनि नमिले पनि एकपल्ट सबैजनाले कमेन्ट गर्नुहोस् त साथीहरू। विद्यालयको सम्पूर्ण शैक्षिक प्रशासनिक अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रमको सूची र समय उल्लेख गरिने योजना हो भनेर भनेको छ। ल कुन योजना हो? वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, शिक्षण सुधार योजना भनेर भन्यो। ल 50को, ल 50मा आएर म ठ्याक्कै अडिएँ साथीहरू आजको क्लासमा। ल सबैले एकपल्ट कमेन्ट गरौँ त 50 नम्बरको।